त्यो कारणले गर्दाखेरि म एउटा स्ट्रेट फरवर्ड मान्छे हो होइन। त्यही कारणले गर्दाखेरि जुन व्यक्तिहरूले चाहिँ प्रेम गाहा मगर लगायत हाम्रो इन्टायर टिमलाई अन्डरमाइन गरे नि होइन, त्यो अन्डरमाइन गरेको चाहिँ उहाँहरूले सजाय भोग्नुहुन्छ होइन। उहाँहरू आउनुभएको छ एप्रोच गर्न होइन, उहाँहरूले चाहिँ हामीलाई साधारण सदस्यबाट निकाल्नु भनेको उहाँहरू चाहिँ क्लियरली चाहिँ किन भन्दाखेरि मोर गिल्टी हुनु होइन। जुन चाहिँ यो हालिमुहाली गर्ने टोली छ यिनीहरूलाई चाहिँ क्लियर अप गर्नुपर्छ पहिला। नेपाल सरकारले यसरी मान्यता दिएको अर्गनाइजेसनमा यो सबैको साझा होला भनेको त्यहाँ चाहिँ अलिकति डिफ्रेन्ट देखेँ मैले। त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि एक दुईजनाको हाली मुहाली रहेछ यो अर्गनाइजेसनमा। यहाँ पाल्नुहुने सबै उपाध्यक्षज्यूहरू, पूर्व उपाध्यक्षज्यू लगायत पत्रकार साथीहरू र संसारभरिबाट हेर्नुहुने यो सबै नेटवर्कबाट हेर्नुहुने प्रवासी नेपालीहरूमा मेरो नमस्कार। झन्डै म पनि अब बेलायत आएको झन्डै 25 वर्ष भयो। 25 वर्षको दौरानमा म चाहिँ सिन्स 2006देखि डाइरेक्टली एनआरएन जस्तो गरिमाई संस्थामा इन्भल्भ भएँ। जब इन्भल्भ भएपछि अब यसलाई निहालेर हेर्दै गएँ। हेर्दै जाँदाखेरि अब as a elected vice president 2017मा यो एनआरएन युकेको कार्य समितिभित्र बसेर मैले काम गर्ने मौका पाएँ। जब मौका पाएपछि मैले यसलाई आफ्नो पाएको डिपार्टमेन्ट अनुसार काम गर्दै गएँ। काम गर्दै जाँदाखेरि मैले त्यहाँ चाहिँ यस्तो खालको माहौल भेटेँ जुन चाहिँ नेपाल सरकारले यसरी मान्यता दिएको अर्गनाइजेसनमा यो सबैको साझा होला भनेको त्यहाँ चाहिँ अलिकति डिफ्रेन्ट देखेँ मैले। त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि एक दुईजनाको हाली मुहाली रहेछ यो अर्गनाइजेसनमा। त्यसैमा होइन जुन चाहिँ नेतृत्व गर्न जान्छ उहाँहरू पनि के रहेछ भन्दाखेरि त्यही हालीमुहाली गर्ने हरूको सिन्डिकेटमा चल्नुहुँदो रहेछ। अझै अर्को चाहिँ बिग इस्यु त यसमा के रहेछ भन्दाखेरि यो आर्थिक अनियमितता जुन चाहिँ यो पब्लिकको पैसाहरू उठाएर ब्रिच अफ ट्रस्ट गरिएको छ, जुन चाहिँ पारदर्शी गरिएको छैन, त्यो देखेँ। त्यसले गर्दाखेरि मलाई यस्तो आयो कि अब जुन चाहिँ यो नेपाल सरकारले मान्यता दिएको एकमात्र प्रवासीको संस्थालाई जब यो हालीमुहाली गर्ने टोलीहरूलाई जरोबाट उखालेर फालिन्न, यसलाई क्लियर अप गरिन्न, त्यहाँसम्म चाहिँ कि जुन चाहिँ हाम्रो प्रवासी नेपालीहरूले चाहिँ यसलाई चाहिँ स्विच अप नगरिकन हामी त्यहाँ पसियो भने हामीलाई पनि जस्तो तरिकाले अहिले पब्लिकले हेरेको छ त्यही तरिकाले हामीलाई हेर्छ र यो हामीलाई भन्दा पनि हाम्रो भावी पुस्तालाई चाहिने अर्गनाइजेसन यो भोलि बिहान चाहिँ यो हालीमुहाली गर्ने, अरूको सिन्डिकेटमा चल्ने र यो चाहिँ जे पनि गरे हुन्छ भनेर चाहिँ यो के भन्छ पब्लिकको फन्डहरू ब्रिच अफ ट्रस्ट गर्ने र यस्तो खालको काम गर्ने व्यक्तिहरूलाई चाहिँ क्लियर अप गर्नुपर्छ भनेर जुन चाहिँ मैले यो संस्था चाहिँ सबैको साझा हो अनि यसमा चाहिँ सबै अटाउनु पर्छ। यो एउटा 4 वर्ण 36 फुलबारीको चाहिँ एउटा साझा फुलबारी हो भन्ने खालको चाहिँ धारणाले मैले चाहिँ यसलाई सबैलाई चाहिँ मिलाएर लानुपर्छ र स्पेसल्ली जुन चाहिँ यो अहिले चाहिँ एक दुईजना छ यो हालीमुहाली गर्ने टोलीहरूलाई योहरूलाई चाहिँ बेलैमा रोक्नुपर्छ भनेर शिवजी मैले चाहिँ यसको लागि एउटा बेलायतको नेतृत्व गर्ने तरिकाले मैदानमा उत्रिसकेको छु। आशा छ बेलायतवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले साथ र सहयोग दिनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु। जुन चाहिँ यो हालीमुहाली गर्ने टोली छ यिनीहरूलाई चाहिँ क्लियर अप गर्नुपर्छ पहिला। अनि सेकेन्ड चाहिँ यो अपारदर्शी छ जुन चाहिँ मैले अब आउने मेनिफेस्टोमा 3 नम्बर बुँदामा राखेको छु मैले यसलाई। किन भन्दाखेरि यो चाहिँ जुन चाहिँ यो अपारदर्शीलाई पारदर्शी गर्नुपर्छ, अनि अर्को चाहिँ यो हालिमाली गर्ने टोलीलाई क्लियर अप गर्नुपर्छ, त्यो चाहिँ मेन हो एउटा। अनि जुन चाहिँ यो चाहिँ साधारण सदस्यबाट निकाल्ने कुरा आयो होइन, उहाँहरूले चाहिँ अलरेडी अब बाई यहाँको ल अनुसार उहाँहरूले दिएको आर्थिक प्रतिवेदन अनुसार चाहिँ होइन उहाँहरू गिल्टी भइसक्नु भएको छ होइन। उहाँहरूले चाहिँ हामीलाई साधारण सदस्यबाट निकाल्नु भनेको उहाँहरू चाहिँ क्लियरली चाहिँ किन भन्दाखेरि मोर गिल्टी हुनु हो होइन। त्यो कारणले गर्दाखेरि जस्तो एकपक्षीय रूपमा चाहिँ काम भइरहेको छ, जुन चाहिँ चार चारजना उपाध्यक्ष जस्तो अध्यक्ष मुनिको चाहिँ सेकेन्ड पोजिसनको व्यक्तिहरूलाई चाहिँ के भन्छ मिटिङबाट निकालिएको छ होइन, प्रोग्राममा चाहिँ अरूको अगाडि चाहिँ गाली गलौज गरिएको छ, अनि त्यसपछि भएन भनेर त्यसमा चाहिँ बोल्दा बोल्दै म्युट गरिएको छ, अनि रिमुभ गरेर चाहिँ इन्ट्री हुन दिएको छैन। त्यो कारणले गर्दाखेरि यो प्रविधिलाई हटाउनै पर्छ। त्यो कारणले गर्दाखेरि यसको लागि उहाँहरूले चाहिँ सक्नुहुन्छ सदस्यबाट निकाल्नुहोस् होइन, तर एज अ म अहिले सबैको प्यारो भएर म अगाडि बढ्दैछु नेतृत्व गर्नको लागि, किनकि अब उहाँहरूले चाहिँ निकाल्न सक्नुहुन्छ भने उहाँहरूलाई निकाल्न दिन्छ, तर चाहिँ त्यो हात्ती लम्किँदै गर्छ, पाइला सर्दै गर्छ भने जस्तो हो यो चाहिँ। किनभने उहाँहरूले जे जे गर्न सक्नुहुन्छ गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि this is entirely पब्लिकको चोइसमा छ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ यो मान्छेलाई मैले मलमाल गर्नुपर्छ, यताउति गर्नुपर्छ भन्ने छैन। म मेरो नम्बरहरू अहिले चाहिँ किन भन्दाखेरि 4जना चाहिँ मेजरहरू छ होइन, 16जना क्याप्टेनहरू छ। मैले अर्काको चाहिँ होइन, अर्कालाई चाहिँ ढुङ्गालाई आलु भन्ने, अर्काले भनेको मान्ने, अनि अर्काले भनेको यो गर्ने भएको भए त्यो 4जना मेजरमा थपिएर म एकजना थपिएर 5जना मेजर हुन्थ्यो अहिले। त्यो कारणले गर्दाखेरि म त्यस्तो खालको व्यक्ति होइन, म अरूको डाइरेक्सनमा चल्ने व्यक्ति होइन। सल्लाह सुझाव लिन्छु, तर म चाहिँ डिसिजन चाहिँ कुन राइट र रङ हो भन्ने चाहिँ म अन डिसिजन चल्छु। म अरूको सिन्डिकेटमा चल्ने नेतृत्व गर्ने व्यक्ति होइन। त्यो कारणले गर्दाखेरि मलाई विश्वास छ, अहिले चाहिँ 18 वर्ष पुगेको एनआरएनमा म पनि 15 वर्ष इन्भल्भ भएँ। जब इन्भल्भ हुँदाखेरि चाहिँ जुन चाहिँ गतिविधिहरू मैले यो एनआरएनमा देखेँ, यो गतिविधिलाई चाहिँ क्लियर अप गरेर अब चाहिँ एउटा स्वच्छ छविको एनआरएन बनाउनको लागि चाहिँ म अगाडि बढ्दैछु। यसमा चाहिँ हजुरहरू स्पेसली होइन, राज्यको चाहिँ तेस्रो आँखा यहीँ हुनुहुन्छ, पत्रकार साथीहरू, हजुरहरूको ठुलो हात छ। त्यो कारणले गर्दाखेरि मैले क्लियरली भन्छु कि म कसैसँग चाहिँ दबेर काम गर्ने होइन। अनि अर्को चाहिँ मेरो एउटा प्रिन्सिपल छ, मैले चाहिँ नफल्ने आँपमा पानी हाल्दैन, त्यो भाले आँपमा पानी हालेर त्यो मतलब छैन। त्यो कारणले गर्दाखेरि म कसैसँग झुक्ने व्यक्ति होइन। त्यो कारणले गर्दाखेरि म एउटा स्ट्रेट फरवर्ड मान्छे हो होइन। त्यही कारणले गर्दाखेरि जुन व्यक्तिहरूले चाहिँ प्रेम गाहा मगर लगायत हाम्रो इन्टायर टिमलाई अन्डरमाइन गरे नि होइन, त्यो अन्डरमाइन गरेको चाहिँ उहाँहरूले सजाय भोग्नुहुन्छ होइन। उहाँहरू आउनुभएको छ एप्रोच गर्न, बिहान 5 बजे 6 बजे 7 बजे फोन आउँछ अहिले होइन। त्यो फोन त 30 सेप्टेम्बरभन्दा अगाडि आउनुपर्ने होइन, आउनुहोस् बसौँ मिलौँ भन्नुहुन्छ।
मिलौँ भन्नुहुन्छ।
पब्लिकमा गइसकेको पब्लिकको भोइस, यो भनेको चाहिँ पब्लिकको भोइस हो होइन। यो चाहिँ केस चाहिँ विड्रोल गर्नु भनेको चाहिँ हामी 6जना चाहिँ बेलायतमा र नेपालमा नबस्नु हो, बुझ्नु भने हामीलाई पब्लिकले थुक्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ भोलि बिहान मान्छेको भ्रमहरू छ यहाँ, यो केस हालेको प्रेम गाहा मगर चाहिँ आफू अध्यक्ष हुन ला भन्ने, यो केस चाहिँ भोलि बिहान कोर्टमा लगेर 10 रुपियाँ तलमाथि भएको छ भनेर चाहिँ कोर्टले डिसिजन गर्यो भने प्रेम गाहा मगर होइन, यहाँ भएको 6जना हामी केस हालेको टोली छ नि, 6जना अध्यक्ष हुनु बराबर हो। यो केसको लागि केही सरोकार छैन। यसलाई चाहिँ एउटा यो मेस छ, जुन मेसलाई चाहिँ क्लियर गर्नको लागि चाहिँ म लगायत हाम्रो 6जनाको टिम अगाडि बढिरहेको छ। यसमा चाहिँ एकदम स्लिम चान्स छ होइन। यसलाई चाहिँ किन भन्दाखेरि पछि विडोल गर्ने यताउति भन्ने धेरै आयो होइन, उहाँ व्यक्तिहरू कहाँ थियो अहिलेसम्म होइन। त्यो कारणले गर्दाखेरि अब it's already been too late. त्यो कारणले गर्दाखेरि अब भनेको चाहिँ हामीले न्याय दिने भनेको जुन चाहिँ पब्लिकको पैसा उठाएर होइन ब्रिच अफ ट्रस्ट गरेको छ, जुन चाहिँ यो अपारदर्शी पब्लिकलाई चाहिँ कहाँ खर्च भयो के गर्यो भन्ने चाहिँ देखाइएको छैन। यसको लागि फैसला गर्ने भनेको एउटा मात्र ठाउँ छ, त्यो हो अदालत। मेरो 2019 to 21, 19-21 को लागि चाहिँ म इलेक्सनमा जाँदाखेरि मेरो 26वटा एजेन्डा थियो, जुन एजेन्डाको 2 नम्बर एजेन्डामा चाहिँ गोर्खाजहरूलाई चाहिँ एकजुट बनाएर सकेसम्म चाहिँ अगाडि एकजुट भएर अगाडि बढ्ने भन्ने मेरो मेनिफेस्टोको चाहिँ सेकेन्ड बुदामा थियो यो एजेन्डा। मैले चाहिँ उहाँहरूले इलेक्टेड गरेर एउटा कामदार भनेर पठाएपछि मैले चाहिँ मेरो चाहिँ अभिभार मात्र पुरा गरेको। हेर्नुहोस्, त्यो पुरा गर्नको लागि अब चाहिँ के छ भन्दाखेरि मेरो मेनली दुईटा जुन चाहिँ 13 बुँदे प्रतिवेदन चाहिँ 2 वर्ष अगाडि चाहिँ एक्स गोर्खासको कलेक्टिभ स्टेटमेन्ट बुझाउनु भएको थियो, त्यो स्टेटमेन्ट चाहिँ अहिलेसम्म चाहिँ कार्यान्वयनमा नआएको हुँदाखेरि होइन, त्यो कारणले गर्दाखेरि 5वटा अर्गनाइजेसनलाई इन्क्लुडिङ एनआरएन गोर्खा डिपार्टमेन्ट मिलेर 6वटा अर्गनाइजेसन मिलेर एउटा चाहिँ कलेक्टिभ खालको चाहिँ स्टेटमेन्ट लेखेर दुइटै सरकारलाई बुझाइसकेको छ।
हस्।
यो चाहिँ जति सक्दो छिटो चाहिँ कार्यान्वयनमा ल्याउनु भनेर। अब यो गइसक्यो। अब मेरो काम भनेको चाहिँ मैले यदि नेतृत्व गर्न पाएँ भने मैले 1 नम्बरमा राखेर यो 1 नम्बर चाहिँ एजेन्डामा राखेर यसलाई चाहिँ नेपाल सरकार र बेलायत सरकारसँग फलोअप गर्ने। यहाँ चाहिँ मैले धेरै सुनिसकेको छु एक्स गोर्खा अर्गनाइजेसनहरू होइन, अहिले आएर चाहिँ यसले नेतृत्व गर्यो। म नेतृत्व गर्न गएको होइन त्यहाँ, म चाहिँ किन भन्दाखेरि मैले चाहिँ एउटा मिडिएटर काम है, एउटा चाहिँ नेपाल सरकारले मान्यता दिएको अर्गनाइजेसनको एउटा मिडिएटरको काम, म नामको लागि गएको होइन त्यहाँ। उहाँहरूले चाहिँ मिलेर गयो भने हामीले चाहिँ छिट्टै चाहिँ यसको चाहिँ के भन्छ प्रतिफल पाइन्छ भनेर गएको। किन भन्दाखेरि झन्डै 2009मा चाहिँ 32,000 बुढाबुढी हुनुहुन्थ्यो। We are getting tired for of होइन वेटिङ के, त्यो कारणले गर्दाखेरि के भयो भन्दाखेरि अहिले 16,000मा झरिसक्नु भयो उहाँ बुढाबुढी होइन। त्यो गर्दाखेरि जति सक्दो छिटो न्याय दियो उहाँहरूलाई होइन, उहाँहरूको चाहिँ के भन्छ जुन चाहिँ बुझाएको प्रतिवेदनको माग पुरा भयो त्यति छिटो चाहिँ हामीले चाहिँ किन भन्दाखेरि यहाँ बुढाबुढीहरू बस्न माग्नुहुन्न। त्यो कारणले गर्दाखेरि यसलाई जसरी हुन्छ नेपाल सरकार र बेलायत सरकारले छिटो कार्यान्वयनमा ल्याओस् भनेर चाहिँ मेरो चाहिँ पछि गएर यहाँको चाहिँ एक्स गोर्खाको अर्गनाइजेसन मिलेर अगाडि बढाउने काम मात्र हो। म यहाँ चाहिँ एउटा मिडिएटरको ब्रिजको मात्र काम गरिरहेको छु।
हुन्छ,